विशेष अतिथि बोलाएर बोलाउनु भएको थियो र त्यही क्रममा कारागार पनि हेरिहालौँ, भित्र अवस्था के छ भनेर चाहिँ नि अहिलेको लोकतन्त्र गणतन्त्र भने पनि हामीलाई स्थानीय तहमा दिए अधिकार दिए अनुसार हामीले परेका समस्याहरूलाई गर्न सकौँला नसकौँला, कमसेकम हामीलाई अध्ययन ज्ञान त हुनु पऱ्यो, भित्र के छ थाहा पाउनु पऱ्यो भनेर म भित्र जान्छु भने त्यहाँभित्र गएँ र उहाँहरूलाई सबैलाई भेला गराएँ। र भेला गराउँदा उहाँहरू के भयो, अब के रहेछ भने 25 जनाको दरबन्दी रहेछ, हुन त त्यसै पनि त्यही होला, तर यहाँ 64-65 जना कैदी रहेको थाहा पाइयो। र हामीले मानव अधिकार भन्छौँ, मानव अधिकार उहाँहरू ठिक छ, सजायहरू आफ्नो अभियोगहरू काट्दै हुनुहुन्छ, आफूलाई लागेका अभियोग के हुन् अरू आफै त्यसलाई परिशोधन गर्न तयार हुनुहुन्छ। तर अब रहेका चाहिँ नि उहाँहरूको त्यो नि माग खाना बस्न त बरुभन्दा भवनको अलिकति अब अनुभाव देखियो सुत्न बस्नलाई। अनि अब गएर र त्यसलाई चाहिँ नि भवन चाहिँ नि बनाउने प्रयास पनि जारी गर्ने र उहाँहरूको एउटा माग छ, खानेपानी अलिक कम छ हामीलाई भन्नुभएको छ। खानेपानीलाई पनि हामी नगरमा जति सक्यौँ उहाँहरूलाई त्यो सम्झना हामी रहिरहनेछौँ र खानेपानी व्यवस्था जति गर्न सक्छौँ गर्नेछौँ नगरबाट। र अब हामीले त्यसपछि महिला वार्डमा गएँ, म महिला जाँदा यो बच्चा मैले देखिराखेँ र उहाँलाई मैले के थाहा भयो, के सम्बन्धी मलाई ज्ञान जानकार थियो। ठिक छ, आमाले त गल्ती गर्न होइन, बच्चाका मुद्दामा थुनामा हुँदै हुनुहुन्छ, तर कम्तीमा पनि यो जन्मेको बच्चा यो त अपराधी हुन सक्दैन। जेलभित्र यो एउटा देवी जस्ती नानीलाई त्यहाँ रहँदा यातना, अब यो उमेर उनको हो, बाहिर संसारसित खेल्ने रमाइलो गर्ने आफू चाहिँ नि हुने त्यसो ऊ हुने बेलामा एक्लै भित्र देख्दा म आफैलाई खड्को कि यिनको मानव अधिकार खोइ त। त्यसो भए यिन त ठिक छ, आमाको त होला सजाय, तर बच्चा त सजाय अपराधी त हुन सक्दैन बच्चा त। र यसलाई बाहिर निकालेर यसलाई खुला बाहिर लगेर यसलाई पालन पोषण, यसलाई शिक्षा दीक्षा दिने म आफै मन चाहिँ नि खोलियो, यो बच्चालाई म अभिभावक भएर बच्चालाई पढाउँछु भन्ने मेरो अठोट गरेर मैले आज यो कार्यक्रम राखेर यो अवसर सबैले दिनुभयो, यहाँलाई धन्यवाद। र बच्चाको लागि म अवस्थाले दिएसम्म, म रहेसम्म त्यो बच्चाले जति पढ्न सक्छ र उसले पढेसम्म हामीले गर्नेछौँ। र बच्चा अलिकति रोगी पनि छन् रे यिनी नानु, यिनलाई औषधि उपचारको व्यवस्था पनि गरौँला, कस्तो किसिमको डाक्टर साहबहरूले सल्लाह पनि गरौँला र यिनलाई चाहिँ नि कमसेकम बाहिर खुला वातावरणमा बाँच्न पाउने अधिकार दिनको लागि म एउटा नगरको तर्फबाट र म आफ्नो उसले तर्फबाट यो अठोट गरेको छु। र म रहेसम्म उस त्यो बच्चाको लागि पालन पोषण नै होस्, शिक्षा दीक्षा नै होस्, स्वास्थ्य सम्बन्धी होस् र यसलाई जिम्मा लिने अठोट गरेको छु। र मलाई शिक्षा विद्यालयले पनि एउटा कायम नाम गराउँदैछ, ठिक छ, म कायम गर्न तयार छु। तर चाहिँ नि र सबै सहयोग विद्यालयलाई रहोस्। यो बच्चा आमाको अहिले भर्खरै सुने कतिवटा बच्चा कसैले लैजान्छ कि भन्ने त्यो हुँदैन। आमाले के ढुक्क हुनुहोस् भने बच्चा अहिले सानो छ, केही दिन तपाईँसँगै रहन्छ र ऊ बच्चा बाहिर बाहिर जाँदा उसले बाहिर वातावरण बाहिर रमाइलो मान्छ र ऊ बाहिर बस्न मन पराउँछ, पछि उसलाई भित्र बस्न रहर हुँदैन, किन संसारी बाहिरै हुन्छन्, सबै कुराहरू बाहिर हुन्छन्। उसलाई एउटा कहीँ के गरौँला अथवा कसैको हामीले आफ्नै घरमा राखौँला, नभए एउटा कुनै विद्यालयमा बुढस गरिदिउँला, हरेक कुरो गरेर उसलाई बाहिरी वातावरणमा बाँच्न पाइदिने नानीले भने आफ्नो पर भोलि सबभन्दा ठुलो मान्छे उही पनि हुन पाउँछ नि यो देशमा। त्यसपछि कारणले यो आज मलाई जारी कार्यक्रम म आफूलाई लागेको र यहाँहरू सबै आएर यो सहयोग गरिदिनु हो, यो सबैलाई धन्यवाद दिँदै यो बच्चाको लागि म यत्रो तपाईँहरूको सामुन्ने आज म चाहिँ नि तपाईँहरू मेरो आफ्नो प्रतिबद्धता जाहेर गर्दछु र यसको लागि म विश्वास दिलाउँदै यहाँबाट बिदा हुन्छु। र आज जस्तै यो देशमा पनि हाम्रो आदरणीय प्रधानमन्त्रीले जो पनि एउटा सबै गार्जियन बन, बच्चाको अभिभावक बन भन्नुभएको छ र त्यसै कारणले म नगरको तर्फ, नगरको प्रमुखको तर्फबाट नि म अहिले हाललाई हाम्रा तारा सरले भनिहाल्नु सबै बेसहारा बच्चाहरूलाई त हामी जम्मा गर्दैछौँ नगरपालिका शिक्षाबाट, तर यसको लागि म आफै अठोट व्यक्तिगत हिसाबले पनि सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दछु। हस्त, धन्यवाद।